माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेको छु चितवनबाट। चितवनको अहिले चाहिँ विकास टोलबाट बोल्दैछु र मैले धेरै दर्शकहरूलाई जानकारी दिन पाएको छैन। म चितवनमा छु भनेर पनि राम्रोसँग फेसबुकमा हेर्नेहरूलाई मात्रै थाहा हुनसक्छ र भिडियो बनाउन राम्रोसँग पोस्ट गर्न नपाएकोमा माफी पनि चाहन्छु। अनि बिजी नै छु। दर्शकहरू, नयाँ फ्यान फलोवर्सहरू सबैजना भेट्दा, बिग फ्यानहरू भेट्दा, विश्वासै नगर्नेहरू भेट्दा, बिग्रिएकाहरू आउँछन्, सप्रिएकाहरू आउँछन्, सबै जसो मान्छेहरू आउनुहुन्छ, गरिब दुखी सबैको। र यहाँ अरबपति पनि भेटेँ मैले, अनि बिजनेसम्यान पनि भेटेँ, केही नहुने पनि भेटेँ। र संस्कार चाहिँ प्रायः जसो किन यति साह्रो संस्कार गएछ, अहिले त सबै सकिएछ जस्तो फिल गरेँ मैले। र कतिपय मान्छेहरूलाई चाहिँ थाहा छँदैछ आफ्नो सन्तानहरू, आफ्नो छोराछोरीहरू ठिक ठाउँमा छैनन् भन्ने कुरा धेरैलाई थाहा छ, मैले भनिराख्नै पर्दैन। यहाँ मेरो अगाडि हुनुहुन्छ बहिनी, नमस्कार।
नमस्कार।
आमा नमस्कार है हजुरलाई।
नमस्कार।
अनि कहाँबाट आउनुभयो आमा?
हामी यहीँ 12 नम्बर भरतपुर।
यतै हो घर?
हजुर।
के थरी हुनुहुन्छ तपाईँ?
हामी आचार्य।
आचार्य कुन गर्ग गोत्र कि हो?
गर्गोत्र। हजुर।
मेरो चाहिँ कौडेनी गोत्र हो।
हजुर।
म पनि आचार्य, अब आचार्य भए पनि हामी एउटै होइन त?
हजुर।
बिहेबारी चल्छ आचार्य आचार्य बिच हाम्रो गोत्र भएको हुनाले, फरक गोत्र भएको हुनाले।
चल्नु त हाम्रो फुपू दिदी नै हुन्छ।
हजुर।
अनि तपाईँलाई कसले ल्यायो? यति मान्छे बुढी हुनुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ?
हेर्छु।
कति वर्ष भयो हेर्न थाल्नुभएको?
भयो 4-5 वर्ष भयो।
ए खुब हेर्नुहुन्छ नि।
हजुर।
अनि आज प्रत्यक्ष भेट्दा कस्तो लाग्यो?
खुसी लाग्यो नि अब क्या बोली देख्न।
सानी देख्नुभयो, ठुली देख्नुभयो, बुढी कति देख्नुभयो?
हजुर। होइन, मैले त उस्तै देखेँ।
ठ्याक्कै सेम देख्नुभयो?
सेम देखेँ।
अनि बोली कडा छ भन्छन् नि, त्यस्तो लाग्यो त?
त्यही हो, जो कडा छ त्यसको कुरा सही हुन्छ सर।
सत्य तितो हुन्छ।
हजुर हजुर। अनि यताका मान्छेले, धेरै चितवनका मान्छेले मलाई गाली गरेका थिए 2-3 वर्ष यतादेखि। अहिले कतिको गाली गर्दैछन् मलाई कि सुन्नुहुन्न।
त्यो त अब आफ्नो आफ्नो उसमा विचारमा
किन गाली गरेका होलान् नि? त नचिनेको मान्छेलाई गाली किन गर्छन्?
त्यो सोचाइ अब उसको जस्तो आउँछ, उसको सोचाइ अब राम्रो मान्छेले राम्रै उ लिन्छ, नराम्रो मान्छेले नराम्रै चाहिँ उ लिन्छ।
हजुर हजुर, ल ठिकै छ। अनि तपाईँहरू दुईजना आमा छोरी, अनि कसरी थाहा पाउनुभयो म चितवन आएको?
हजुर। मलाई नानीले चाहिँ, नानी मार्फत सविता माता त चितवनमा आउनु भएको रहेछ मम्मी भनेर चाहिँ हिजो क्या भन्थिन्, आज फेरि कन्ट्याक्ट भएछ।
के भने नि नानीले?
अनि त्यो भएर अनि हजुरले अब ल आउनु आइहाल्यो।
अनि दौडेर आइहाल्नुभयो। खाना त खानुभयो?
हजुर, खाएर हिँड्नु।
खाना नि रुचेन होला राम्रोसँग, किनभने आज माताजी भेट्ने के के आउँछ भन्ने पनि भएको छ होइन त?
होइन, खाइनँ। हजुर।
ल ठिक छ आमा, अब अहिले भविष्यवाणी गर्ने बाँकी नै छ।
हजुर।
अनि यहाँ एक्साइटेड, यो बहिनी पुरा एक्साइटेड रहेछिन् मसँग भेट्नलाई, कतिखेर भेट्ने भनेर आतुर भइरहेछिन्।
हो, सम्भवै छैन काठमाडौँ गएर भेट्न त सम्भवै देखाएको छैन।
होइन, त्यो सम्भव त त्यहाँ पनि छ, भेट्ने नै हो दिनभरि, जति नि अलिकति कुर्नुपर्छ।
हजुर।
अहिले यहाँ एकछिन कुर्नु होला, हिजो 8 घन्टा 9 घन्टा पालो आएको थियो, कोही रिसाउनु भयो होला, कोही के भयो, माइन्ड नगर्नु।
ए हजुर।
यसो आएर सेवा गरिदिएको, मनको चौतारी भनौँ बिसाउने एउटा छारी जस्तै मनको बिसाउने छारी हो म।
हजुर। हो नि त। हजुर।
तपाईँहरूलाई यसो उद्धार गरिदिएको, केही मनका कुरा सेयर गरिदिएको।
त्यही हो। हजुर।
तपाईँसँग आउने एउटा बाबु साह्रै ग्रह बिग्रेका रहेछन्, अब नाम नभनौँ होइन।
हजुर। हजुर।
ती बाबुको खानपानदेखि लिएर सबै कुरो मैले जानकारी दिएँ। हेर्नु, तपाईँ जानकारी दिएँ मैले होइन। त्यस कारण आउँदा हुन्छ, आउनु न आउनु। त्यसले गर्दाखेरि ती बाबुले बुझ्ने भए, बुझेपछि के हुन्छ भन्दाखेरि धेरै कुरा सुध्रिने भए होइन त?
हजुर।
यस्तै खालको कुरो छ, यसरी अन्यथा लिनु पर्दैन, धेरै तनाव लिनै पर्दैन। के लानुभयो आमा?
यही के यहाँ त्यो थप्नलाई कि ल्याएको कुरा।
ए ल ल ल हुन्छ। अनि ल ठिकै छ। अब नि बहिनी नाम के हो नानी?
हजुर, मेरो नाम रबिता आचार्य गौतम।
के आचार्य?
रबिता आचार्य गौतम।
ए रबिता आचार्य गौतम।
हजुर।
अनि सविता आचार्य भन्दा एउटै आचार्य होला भन्ने लागेन, तर हामी फरक गोत्र रहेछ।
हजुर, लाग्यो। हजुर।
तपाईँ कहाँ जन्मिनुभयो?
म यता बन्दीपुर।
बन्दीपुर। बन्दीपुर यतै हो?
बन्दीपुर दमौली।
ए दमौली हो।
हजुर।
बन्दीपुर भनेर गीतै छ नि त।
डुम्रेमाथि हो।
हजुर।
बन्दीपुर भनेको डुम्रेमाथि हो।
हजुर हजुर, ल ठिक छ। म पूर्वको मान्छे त्यति थाहा हुँदैन, म चाहिँ धनकुटा हो।
हजुर।
अनि मेरो बारेमा कति वर्ष भयो नानी हेर्न थालेको?
भयो, धेरै वर्ष भयो, 5-6 वर्ष नै भयो।
कुन कुराले प्रभावित भएको पहिला?
पहिला सबै कुराले जुन जुन हेर्दै जान्थेँ, हजुरले भनेको कुरा चाहिँ एकदम टक्क मनमा छुन्थ्यो।
त्यो कारणले गर्दाखेरि चाहिँ एकदम कतिखेर हजुरहरू ठाउँ पुगौँ जस्तो पनि फिल भयो।
मैले सम्भव चाहिँ सोचेको थिइनँ।
मैले चाहिँ भेट्न पाउँछु भन्ने चाहिँ अवश्य लागेको थियो मेरो मनमा चाहिँ।
तर मनबाट आस्था गरेपछि पक्कै मान्छे भेटिन्छ, यो कुरा 100% हो, होइन त?
हजुर। हजुर।
कस्तो लाग्यो त नानी मलाई भेटेर?
एकदम खुसी लाग्यो।
कस्तो खालको खुसी हो?
खुसीको सीमा नै छैन। हजुर।
त्यस्तो साह्रो खुसी लाग्यो।
हजुर।
ऊ जस्तो पूर्वजन्मको नि सम्बन्ध होला नि तिमी
त्यस्तै त्यस्तै लाग्छ, किन भन्दा मैले हजुरको जुन इन्टरभ्यू हेर्न थालेँ त्यसपछि कता मेरो आफ्नो मान्छे हुनुहुन्छ कि भन्ने के त्यो भित्रैदेखि महसुस हुन थाल्यो।
6 वर्षदेखि हेरेको हेरे, अनि फोन कहिले गरेको थिएन होला मलाई?
हजुर। फोन गरेको थिएँ नि मैले बिचबिचमा गरेको थिएँ।
हो, म बोलेको थिएँ त आफै।
हजुर, भोइस पनि पठाउनु भएको थियो, मेसेज पनि लेखेर पठाउनु भएको थियो।
ए हो र, त्यस्तो थियो।
हजुर। हजुर।
ल
किन भन्दा कुनै पनि मान्छेसित पोजिटिभ भयो भने चाहिँ जे होस् जान्छ।
म्यासेज जान्छ। ल ठिकै छ। आमा अलिकति कुर्सी यता सारेर सर त जुत्ता देखायो कि जुत्ता राख्नु छ। अनि नानी अलिकति यता सर, कुर्सीको उसमा अझै यता सर नानी, भाइसम्म देखियो।
हजुर।
अनि भाइ यता सर, एउटा भाइ छन् त्यहाँ गर्मीले नाङ्गै बसिया छन्, अलि यता बस्छ। ल ठिकै छ नानी। अनि तिमीलाई मलाई भेटेर कस्तो चाहिँ लाग्यो? ल नढाँटी भन त नानी।
मलाई एकदम, मैले भनिनँ, मेरो खुसीको सीमा नै छैन। सबैभन्दा ठुलो कुरो हजुरसित भेट गर्नु थियो।
अब आज खुसी भएर आज के गर्ने? अब हेराउने त भविष्यवाणी छँदैछ, अरू
हजुर। अब हजुर, अब
के सोच्दै आएको तिमी? अनि कस्तो ठुली सोचेको थियो कि मलाई सानो, कस्तो कति वर्षको जस्तो लागेको थियो नानी?
होइन, त्यस्तो केही सोचेन, किन भन्दा होइन, मलाई चाहिँ दिदी, मैले अब भन्नुपर्दा आचार्य दिदी एकातिर चिनिनलाई माता भनेर चिनिनु भएको छ भने मैले चाहिँ आचार्य भएको कारणले गर्दाखेरि दिदी नै।
म दिदी नै भन्नु। कति साले हो?
म 53 सालको।
बहिनी नै हो। ल ठिक छ।
हजुर।
अनि म्यारिड?
हजुर।
ल ठिकै छ। कति वर्ष भयो बिहा गरेको?
बिहा गरेको भयो 5-6 वर्ष भयो।
ल भयो, धेरै कुरा नबोलौँ।
हजुर।
अनि मेरो इन्टरभ्यू कुन चाहिँ कुरा एकदम मनपर्छ नानी? मेरो
हजुरले भनेका हरेक कुरा चाहिँ धेरै कुरा मनपर्छ, यही कुरा भन्ने चाहिँ छैन।
सुन्ने गरिन्छ सधैँ डेली मेरो सुन्ने गरेको छ क्या हो?
यस्तो हो, आउँछ, म नछुटाइकन हेर्छु।
अहिले काम के गर्ने गरेको छ नानी?
म त्यत्तिकै हो अहिले त।
युट्युब हेर्नै बस्ने।
हजुर। हजुर।
मलाई केही सुझाव दिनुपर्ने छ?
हजुरलाई केही सुझाव दिनु छैन, किन भन्दा आफैमा सबै कुरा जान्नुभएको छ।
सबै कुरा कसैले जानेर आएको हुँदैन नानी, केही कुरा छ त्यस्तो मान्छेले
त्यस्तो त केही छैन। म एकदम मलाई हजुरप्रति चित्त बुझेको छ, अरूको भाव म जान्दिनँ। त्यो कारणले गर्दा मलाई भन्नु केही पनि छैन। जे हुनुहुन्छ पोजिटिभ हुनुहुन्छ, यसरी नै अगाडि बढ्दै जानुहोस्। म सानो मान्छे भए पनि हजुर ठुलो मान्छेलाई मैले यति चाहिँ भने, त्यही हो कुरा।
हो।
हजुर।
अनि मेरो इन्टरभ्यू सुनेर कहिलेकाहीँ रुन आउँछ आउँदैन?
आउँछ नि, रोज्छु नि, कसैको बारेमा भन्दाखेरि यस्तो कुरा यस्तो भन्दाखेरि।
हो र? अनि मलाई गाली गरे यहाँ चितवनका मान्छेले धेरै, सुन्नुभयो गाली गरेको, सरापेको, अनि नराम्रो लागेन?
होइन, अब त्यो त अब कसरी बुझ्नुहुन्छ, सुनेको थिएँ। हजुर, सुनेको थिएँ मैले। अब जे हुन्छ पछिको कुरा भनिदिनुहुन्छ नि त हजुरले, अगाडि त कसैले
अनि ठ्याक्कै हुँदाखेरि यिनीहरू के गर्दै होलान् नि चितवनकाहरू नि, नानी?
पछुतो मान्दै हुनुहुन्छ होला।
भोलि त पछि त भइहाल्छ। मैले गल्ती होइन, गल्ती
के कुराको पछुतो आमा? रवि लामिछानेको बारेमा बोलेको कुरो धेरै सुन्नुभयो कि क्या हो? यो त उनको क्षेत्र अरे, यहीँबाट उठेका रहेछन्, यही ठाउँमा म आएछु,
होइन, पछि त होइन,
हजुर।
सही र गलत भने त व्यवहारले छुट्याउँछ, भोलि देखिहालिन्छ नि। त्यो अहिले भनेर चाहिँ अब मैले गलत गर्दै हिँड्छु भने मैले यही जुनीमा मैले भोग्छु।
देखिसक्यो त भोलि होइन 2 वर्ष पनि लागेन त देखिनलाई।
हो,
हो एकदमै कर्मको फल यही जुनीमा।
यही जुनमा पाइन्छ।
कर्मको फल
यो पूर्वजन्मको खेल रहेछ, मैले हेर्दैछु, यो कर्मले मलाई राम्रो भएको छ, हाई हाई माता सविता भनेको छ होइन?
मलाई केही भोलिका दिन कसले देखायो?
हजुर हजुर त्यही हो। ल ठिकै छ। अनि अब आज भविष्यवाणीमा अब के के आउला भन्ने डर छैन नानी?
छ, भित्रभित्र छ।
हो? राम्रो भनिदिनु कि नराम्रो भनिदिनु नानी?
होइन, देखाएको कुरो भनिदिनु नि, यथार्थ
होइन, सबै कुरा यथार्थ कुरा भनिदिनुहोस्।
जे हो त्यही
भनिदिनु।
हजुर, भनिदिनुहोस्।
भनिदिनु, रोग नलुकाई हो?
गल्ती छ भने हामी
हो, किनभने त
ठिकै।
सच्याएर
केही कुरा
मासु खाने जात हो?
बाटो अगाडि।
यस्तो त्यस्तो विधि मन पर्दैन।
खानुहुन्छ? लु नखानु न। अब म चाहिँ वैष्णवी प्रणामी केही पनि होइन, तर जन्मजात मेरो मुखमा मासु पसिया छैन, अबै सम्झिन पनि सक्दिनँ।
हजुर। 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 हो।
म त कुनै सम्प्रदायमा चाहिँ छैन।
एकचोटि त के अरे कन्ठी लाम लाम जस्तो नै भइसकेको थिएँ 9 वर्ष।
सनातनी हो, काम छैन। उनीहरूमा विभेद धेरै छ, देखियो त।
त्यो कन्ठीमा नि मैले धेरै
यसलाई
विवाद गर्ने, त्यहाँ यो जात भन्ने ऊ जात भन्ने छुवाछुत भन्ने होइन, त्यो खालको देखियो।
ए
त्यो उनीहरूले गर्दा हामी सनातनी पछि परेको जस्तो भइगएको छ नि त अहिले त।
हो, अनि त्यो कन्ठीले मात्रै केही गर्दैन कि व्यवहारमा हो, व्यवहार हो।
व्यवहार पोजिटिभ हुने, मनले नखाने, नखा भनेपछि नखाने, खाएको खाए गरे मरिन्छ, क्यान्सर हुन्छ, रोग लाग्छ, एक्सिडेन्ट हुन्छ, लान्छ, अकालमा मृत्यु हुन्छ, बुझेकै छ सबैको, देखेकै छ नि।
हजुर।
अनि नानी म युट्युबमा बुढी देखिन्छु भन्छन्, यहाँ पनि बुढी नै देखियो क्यार है,
होइन म जस्ता तस्तै
होइन होइन होइन।
जस्ता तस्तै, ठ्याक्कै जस्ता जस्तै
त्यो उसमा देखाए जस्तै लाग्यो,
हो आमा,
हजुर।
सेमै हो
बोली ठ्याक्कै छ, सेम हो नि त।
छ त्यसै नै।
मेकअप गर्दिनँ म, सिम्पल हुँ, बुझ्नुभयो? ल लु धन्यवाद छ। यहाँ अहिले चितवन कहाँनेरिबाट आउनुभयो?
यता चितवन भरतपुर 12 गोन्ज्याङबाट आएको।
ल राम्रो, धन्यवाद।
हजुर।
माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्दै म सविता आचार्य तपाईँहरूबाट छुट्टिन्छु। छुट्टिनुभन्दा अगाडि तपाईँहरूलाई हेराउन मन छ भने चिनाबाट होइन मैले हेर्ने, फोटो अथवा प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ। भेटेर आएर तपाईँले कुराकानी गर्न सक्नुहुनेछ, आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। हस् त नानी, अब फेरि भेटौँला है नानी, म फेरि आउँदै गर्छु म है।
हस् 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 हस्।
नमस्ते।